अमेरिकाबाट फर्केको हाउडे पत्रकारलाई फिल्मवालाकी छोरीले कब्जा गरिहालिन्।
यदि साँच्चीकै लिपुलेख कालापानी फिर्ता आएन भने नेकपा सरकारमा कहिले पनि नआउने चालले हात जोड्न सक्छ?
सूचना प्रविधिलाई भरपुर रूपमा प्रयोग गर्छौँ।
यो हाम्रो मुकुन्दजीले नि यस्तो सुर्ती बटारिए जस्तो कुरा किन गरे, खाइ नपाई छालाको टोपी लाई।
यो किनभने यो जिन्दगी एकछिन एकछिन असल खराब होइन
यो बुढोलाई त यसको लागि बोलाएको रहेछ कि मलाई आरोप लाउन होइन। हुँदा कालापानी फिर्ता गर्ने भनेर बल गर्नु चाहिँ ऊर्जा नाश गर्नु जस्तो मात्रै हो।
यस्ता कपुत वाहियात नेपाल विरोधी भोइस म ठाडै खारेज गर्न चाहन्छु, किनभने कुनै पनि नेपाल आमाको सन्तानले 1,47,147 वर्ग किलोमिटरभित्रको भूगोल सुरक्षित हुनुपर्छ।
लाग्छ भने हाम्रो चाहिँ किन हटाउनै पर्छ यो कुरो।
कालापानीमा भारतीय सेना हटाउनुपर्छ, नेपाली सेना राख्नुपर्छ भने।
अहिले फेरि ओलीले आफू राजीनामा गर्ने बेलामा कार्यभार उप प्रधानमन्त्री ईश्वर पोखरेललाई दिने बेलामा चाहिँ केही राष्ट्रियताको त्यो भिटामिन के चाहिएको थियो र यो हल्ला खल्ला गरियो। यो राष्ट्रवादी उत्तेजना यत्तिकै सेलाउँदैछ। फेसबुकमा चिच्याउने त्यो हवाई राष्ट्रवाद, चोकमा उफ्रिने ट्यापे राष्ट्रवाद र यसरी मिडियामा रुने रुन्चे राष्ट्रवाद, यसले मुलुकको रक्षा गर्न सक्दैन। सेनामा ड्युटी बस्नुपर्ने तिग्रे राष्ट्रवाद पछि हटेको छ। होइन, लक्ष्मीप्रसाद देवकोटालाई पनि जोग्राफिकल मिस्टेक भनिएको थियो।
लक्ष्मीप्रसाद देवकोटा देशभक्त हुनुहुन्थ्यो आफू
अब त्यस्तो पागल बुढालाई त महाकवि बनाइयो भने म त इन्जिनियरिङ ब्याकग्राउन्डको मान्छे हुँ होइन। अहिलेको ओली पनि इन्डिया जाँदा यो हिन्दू राज्य हो, इन्डियाबाट नेपाललाई हेर्दाखेरि एउटा पशुपतिनाथ व्यवस्थापन समिति जस्तो देखिन्छ यहाँको सरकार।
तिनैजनालाई स्वागत छ सम्पूर्ण मिडियामा।
हजुर
हजुर नमस्कार।
धन्यवाद।
नमस्कार, म पुण्य गौतम।
सबैजना चिन्तित छन्, कोही देशको बारेमा, कोही माया प्रेमको बारेमा, कोही बिहे गर्न नपाएको बारेमा पनि चिन्तित हुनुहुन्छ होइन। भर्खरै हाम्रो मुकुन्द अङ्कलले कारबालीसँग लप परेको कुरा अथवा साँठगाँठ भएको कुरा पनि सार्वजनिक गर्नुभएको छ। पहिले देशको चिन्ताबाटै सुरु गरौँ होला।
हुन्छ
कतिको तपाईँहरूलाई विश्वास लाग्छ कालापानी नालापानी नेपालले फर्काउन सक्छ, नेपाली नेताहरूले होइन फर्काउन सक्नुहुन्छ भन्ने कतिको विश्वास लागिरहेछ? त्यहाँबाट सुरु गरौँ।
कसबाट सुरु गरौँ?
ल
ल मुकुन्द अङ्कल भन्नु
मुकुन्दजी भन्नुहोस्।
मैले चाहिँ भन्नुपर्दा कालापानी, लिम्पियाधुरा, लिपुलेख मोटामोटी नेपालतिर कालीवारी पर्ने भए पनि चीन भारतको एउटा अन्तर्राष्ट्रिय बाटो हामीले छोडिदिनु पर्ने, इन्डिया मिलाएर बसिसकेको, उसले आफ्नो नक्सा पनि पहिलादेखि नै पार्दै आएको, हकभोग पनि गरिसकेको, हाम्रा त्यति बेलाका राजा महेन्द्रदेखि अहिलेसम्मका शासकहरू त्यसमा जानकार रहेका हुँदा कालापानी फिर्ता गर्ने भनेर बल गर्नु चाहिँ ऊर्जा नाश गर्नु जस्तो मात्रै हो। नहुने कुरामा
भनेपछि हामीले त्यो बिर्सिँदा हुन्छ कि कालापानी नालापानी हाम्रो भने बिर्सिँदा हुन्छ?
त्यो सहनुपर्छ भन्ने लाग्छ। हिमालय कालापानी फिर्ता लिने, उत्तरको हिमालय दक्षिणतिर सार्ने, राजा बसेको नागार्जुन दरबार आजको आजै फिर्ता माग्ने, सेनाले मिचेको खुल्ला मञ्च फिर्ता गर्ने भन्ने कुरा यो माग्नु त ठिकै हो तर पाइँदैन।
जानी जानी सहन चाहिँ किन गर्नु? हजुर एउटा नागरिक, नेपाली नागरिक भएर कसरी भन्न सक्नुहुन्छ, सजिलै कसरी भन्न सक्नुहुन्छ कि हामीले बिर्सिँदा हुन्छ अथवा फिर्ता आउँदैन, कसरी चाहिँ भन्न सक्नुहुन्छ?
त्यो गुम्यो भनेर सम्झिँदा राम्रो हुन्छ, पाइन्छ भनेर आश गर्दा चाहिँ त्यो पार लाग्छ जस्तो मलाई लाग्न छोडेको छ।
सबै पहल गरेपछि नै आउने हो नि त।
होइन, फेरि तपाईँले यसो भनिरहँदा फेरि पहलै नहोला तपाईँले होइन, अब आउँदैन आस मारिदिनु भन्दाखेरि सबैजना फेरि चुपचाप बस्ने हुन् कि आउन सक्ने सम्भावना छ कि?
त्यो रुन्चे राष्ट्रवाद भन्छ यहाँ। सिमाना मिचियो भनिन्छ नि, सिमाना मिच्नलाई पहिला सिमानामा वारी र पारीका सीमारक्षकहरूको भिडन्त हुनुपर्छ, मानवीय क्षति हुनुपर्छ, त्यस पछाडि जित्नेले मिच्न सक्छ। हामी सिमानामा ड्युटी बसेकै छैनौँ, वैज्ञानिक सीमाङ्कन भएकै छैन, सिमानै नभइकन मिच्ने कुरा बेकारको कुरा हो क्या। त्यो चाहिँ दिएको हो, उसले पाएको, उसलाई नभई नहुने हो। चिन जाने बाटो उसले पाउँछ। जसरी हामीले भारतबाट बाहिर जान तेस्रो विश्वसँग आइजाइ गर्न पाएका छौँ, त्यसै गरी चिन जाने मूल बाटो स्थलमार्गको बाटो लिपुलेखै भयो भारतको लागि र चिनिया 1.5 अर्ब जनतालाई पनि भारतसँग कारोबार गर्न लिपुलेखै बाटो भयो। त्यहाँ हामीले खुट्टो पसार्यौँ भने खुट्टा सुट्टा नागेर जाने, भाँचेर जाने खतरा भएकोले त्यहाँबाट पछि हट्नुमा लाभ छ जस्तो लाग्यो मलाई।
पुण्यजीकै अगाडि लिपुलेख फिर्ता हुँदैन भनिरहनु भएको छ मुकुन्दजीले, के पुण्यजी हजुर सहन सक्नुहुन्छ यो कुरा?
अब हेर्नुहोस्, रावणको पराजय यस कारण भयो कि त्यो कुलमा विभीषण जन्मिए। यस्ता कपुत वाहियात नेपाल विरोधी भोइस म ठाडै खारेज गर्न चाहन्छु। अब जन्मको हिसाबले भोजपुरमा जन्मिएर मुकुन्द घिमिरे नाम धारण गरे पनि चरित्रको हिसाबले जितबहादुर राई मोदीले धर्म छोरो बनाए पनि, धर्मपुत्र बनाए पनि उहाँलाई नै मुकुन्द मोदी बनाएर हामी पार्सल गरिदिउँला। उहाँ यो धरतीको लागि बोझ भइसक्नुभयो। किनभने कुनै पनि नेपाल आमाको सन्तानले 1,47,147 वर्ग किलोमिटरभित्रको भूगोल सुरक्षित हुनुपर्छ। सुगौली सन्धिपछि 1816 पछि बनेको नक्सा इन्ट्याक्ट गर्नुपर्छ। हामी हाम्रो बोर्डर भोलि पर्खाल उभ्याउन सक्छौँ। हामी हाम्रो इतिहास र भूगोल जोगाउनको निम्ति भिसा पासपोर्ट लागू गर्छौँ। हामी सीमा रेगुलेट गर्छौँ।
ओके, हामी चाहिँ हजुरको पुराण सुन्न चाहिँ आएका सुन्नु न, हामी हजुरको पुराण सुन्न आएका होइन।
जसरी डोनाल्ड ट्रम्पले अपराधीहरूलाई ढिम्किन पनि दिन्न मेक्सिकोमा भनेर, सुन्नुहोस्,
एउटा नेपाली नागरिकले सीमा यो लिपुलेख फिर्ता हुँदैन भन्नु पाउँछ कि पाउँदैन?
तपाईँ नेपाली नागरिक हो भने मेरो कुरा धैर्यतापूर्वक सुन्नुहोस्।
ओके, यहाँ पुराण चाहिँ सुन्न आएका होइनौँ त,
पुराण होइन, यो कुनै पुराण भनिरहेको छैन, व्यासासनमा बसेको पण्डित होइन म। नेपाली, यो मन त मेरो नेपाली हो भन्ने तपाईँले त्यो यदि
त्यो भनेर मात्रै हुन्छ त, गरेर देखाउनु परेन।
अनि फेरि बोल्ने मान्छेले गर्दैन पनि भन्छन् होइन, अब उखान परिमार्जित गरौँ।
किन गर्नेले बोल्ने हो, पहिला गाउँ गाउँबाट जगाउने, बस्ती बस्तीबाट जगाउने। र एउटा कुरा प्रष्ट हो, हामी हाम्रो एक इन्च जमिन पनि गुमाउन चाहँदैनौँ।
अनि त्यसो भए अहिले नेकपाको सरकार पनि छ, किन माग गरिरहेको छैन? बाहिर भाषण दिएर मात्रै हुँदैन नि त, भारतसँग किन भेटेर उ गर्न सकेको छैन?
ए बहिनी, ए बहिनी, ए बहिनी, सूचना अलिकति अपडेट गरौँ ल।
सूचना अपडेट होइन,
तपाईँ होइन होइन, एकदम स्पष्ट कुरा म तपाईँलाई गर्दैछु। हिजो भर्खरै सम्माननीय प्रधानमन्त्रीज्यूले हामीले नक्सा त उसले छापे पनि कोही बात छैन, हामी एक इन्च जमिन पनि दिँदैनौँ।
होइन त्यो भाषण गरेर मात्रै भएन नि त।
हामी भाषण होइन, काम भइरहेको छ कूटनीतिक मोर्चाबाट।
भारतसँग
कस्ता कस्ता
हामीले
कसरी जनताले विश्वास गर्ने आधार चाहिँ के?
कामहरू भइरहेछ ल भन्नुहोस् त, अझ स्पष्ट गर्नुहोस् न त, के के काम भइरहेछ?
विश्वास पैदा गर्ने इन्भाइरोमेन्ट भनेको हामी कूटनीतिक मोर्चाबाट अन्तर्राष्ट्रिय लेभलमा हामी अन्तर्राष्ट्रिय अदालतको ढोका ढकढकाउन सक्छौँ। 1955 डिसेम्बरमा हामी संयुक्त राष्ट्रसङ्घको सदस्य भएका राष्ट्र
सक्छौँ भने अहिलेसम्म चाहिँ किन ढकढकाएका छैनौँ त?
ए एक सुन्नु, तपाईँले भनिरहनु भएको छ होइन, अब सरकारले पनि यस्तो भन्यो भनेर तपाईँले हामीलाई जानकारी दिइरहनु भएको छ नि जुन कुरा हामीले,
हो।
हो,
यदि साँच्चीकै लिपुले कालापानी फिर्ता आएन भने नेकपा सरकारमा कहिले पनि नआउने चालले हात जोड्न सक्छ, हात धुन सक्छ?
तपाईँलाई भनिदिउँ, त्यति मात्रै होइन, 71 ठाउँमा 60,000 हेक्टर जमिन मिचिएको छ। हामी शिरमा कफन बाँधिसकेका छौँ देशभक्तहरूले। धेरै भारतले चोरीफुरी गर्यो भने 1950 को ट्रिटी पल्टाएर सुगौली सन्धि खारेज गरिदिएर त्योभन्दा अगाडिका भूभाग पनि नेपालले फिर्ता लिन सक्छ।
हामीले
हामी अन्तर्राष्ट्रिय अदालत जान सक्छौँ। नेकपा परालको खुट्टा टेकेर उभिएको छैन, सबै देशभक्तहरूलाई गोलबन्द गरेको छ, सर्वदलीय बैठक बसाएको छ। त्यस कारणले गर्दाखेरि कुन कपुतले, कुन मोदीको भात खौरेहरूले या के भन्छन् भन्ने कुरोले त्यति ऊ गर्दैन। 1000 गाई दान गरे पनि अथवा सयौँचोटि क्षमा पूजा गरे पनि यदि यो जाली झेली रकमी काइते वाहियात किसिमको नक्सा च्यातेन भने हामी सहँदैनौँ।
अनि तपाईँलाई मुकुन्दजी, तपाईँलाई त मोदीको भात खुवाउने भन्ने आयो, के तपाईँ हो मोदीको गुलामी गरेर बसिरहनु भएको छ के हो
होइन, म चाहिँ माग राख्ने होइन, उहाँहरू राजनीतिक कार्यकर्ता हो भन्ने माग राख्न पाउनुहुन्छ। म चाहिँ विश्लेषण गरिरहेको छु। अब दिए त राम्रै हुन्थ्यो, हामीलाई त्यही केटी चाहिने थियो, तर रेल छुटिसक्यो, बेला बितिसक्यो, कालापानी फिर्ता पाइँदैन, आकाशको चन्द्रमा मागेर पाइँदैन।
त्यो केटी होइन, यही केटी हो, यही देशको चिज।
मुकुन्द मेरो
अलिकति
ओके, अब यो सरलाई पनि बोल्न दिने हो
एकछिन है,
सर?
कि?
उहाँ चाहिँ हेर्नुहोस्, तपाईँहरूलाई म भनिदिन्छु, सबैभन्दा राम्रो पहिलादेखि चिन्ने, द्वन्द्वकालदेखि चिन्ने उहाँ नै हो। उहाँले भन्नुहुन्छ ल,
मुकुन्दजीको कुरालाई उहाँ उमेरले पनि अब मेरो भाइ भतिजो छोरो समानको मान्छे, अब एक किसिमको राजनीतिक पनि केही केही त मबाट पनि सिक्नुभयो होला।
अलिकति पहिलाको कुरा कुट्यो नि त।
त उहाँको बुझाइमा अहिले पछिल्लो चरणमा हो ठुलो राष्ट्र अब दिइसक्यो, पहिलाका राजा महाराजाहरूले अब राणाहरूले काजीपाजीहरूले छोड्दै छोड्दै आएका, अहिलेकाले पनि छोड्नुपर्छ भन्ने उहाँले त्यो परम्परागत रूपमा सोच राखेर त्यो कुरो भन्नुभयो। तर समयको गति सधैँ एकनास रहिरहँदैन। संसारभरि पनि कैयौँ यस्ता चाहिँ भनेदेखि भनौँ न, चाइनाले चाहिँ हङकङ मकाउ फिर्ता लियो, त्यो पनि उपनिवेश नै थियो भने अब यो उपनिवेशको रूपमा जुन किसिमको भारतीय विस्तारवादले हाम्रो देशको सीमाहरूलाई मिच्ने परम्परा उसले कायम राखेको छ, अब उसले त्यो कुरो बिर्सिदिए हुन्छ कि नेपालमा अब कुनै किसिमको हैकमवाद, कुनै किसिमको तिगडम जालझेल, कुनै किसिमको थिचोमिचो षड्यन्त्र अब चल्न सक्दैन। हामीले त्यस्तो काम गऱ्यौँ, त्यस्तो व्यवहार देखायौँ भने नेपालको यहाँनिर तपाईँको अहिले सिङ्गापुर जतिको चाहिँ झन्डै झन्डै साना साना चाहिँ 20-50वटा राष्ट्र जतिको चाहिँ सीमा मिचियो भनिएको छ। अरू दुनियाँका राष्ट्रहरूको कति कति भौगोलिक छ त्यो त सबै कुरा मलाई कण्ठ छैन, ठुलो देश बन्छ भन्ने कुरा छ।
भ्याटिकन सिटीभन्दा ठुलो देश बन्छ।
त याद गरोस् कि भारतीय विस्तारवादले, अमेरिकी साम्राज्यवादले अब संसारभरि आफ्नो थिचोमिचो र हैकम बढाउने नाममा आफ्नो सत्यानाश हुने कुराको सुरुवात गर्यो भन्ने कुरा बुझे हुन्छ। अब नेपाल र नेपालीहरूलाई कुनै किसिमको चाहिँ भनेदेखि दुर्व्यवहार, कुनै किसिमको चाहिँ भनेदेखि अब यहाँ जालझेल, यहाँका शासकवर्गहरूलाई अब कुनै किसिमको दारूको बन्दोबस्त गरेर यहाँका अब चाहिँ भनेदेखि भ्रष्ट कर्मचारी ब्रह्मचारी हुन्, चाहे माफिया गुन्डाहरू हुन्, अपराधीहरू हुन्, ती कसैलाई अब किनेर उसले चाहिँ भनेदेखि आफ्नो सिमाना चाहिँ भनेदेखि विस्तार गर्न उसले सक्दैन।
यहाँ बोलेर मात्रै हुन्छ
उसले होइन होइन बोलेर होइन, अबको अवस्थामा भनेको तपाईँको पूर्ण रूपले चाहिँ भनेदेखि यो सेना 95,000 के त्यसै चाहिँ भनेदेखि
अनि किन उफ्रिरहेछन् त? त्यो
खसी जस्तो पालेर राख्ने हो। अब होइन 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 उफ्री राखे मात्रै होइन, यो तपाईँलाई स्मरण गराउँछु, यो जुन किसिमको चाहिँ भनेदेखि नाकाबन्दी हो नि अघोषित रूपमा भारतले गर्या होइन गर्या होइन, तिम्रै साथीभाइहरू तिम्रै दाजुभाइहरू तराईका साथीहरू लडेका भिडेका भन्दा भन्दै आखिरमा गएर उसले आफ्नो संसदमा चाहिँ भनेदेखि 3 घन्टासम्म बहस गर्नु पर्यो नेपालको सन्दर्भमा नाकाबन्दीको विषयमा, र अन्तिममा जसरी नाकाबन्दी लाग्यो त्यसै गरेर संसारभरि एउटा back of India, back of India, back of India भइसकेपछि आज त सूचना र प्रविधिको युग हो।
टाउको काटेको खसी जस्तो उफ्री मात्रै रहेछन् होइन, भारतसँग
पहिलो नम्बरमा हामी वैचारिक वाकयुद्ध गर्छौँ, सूचना प्रविधिलाई भरपुर रूपमा प्रयोग गर्छौँ।
ए छविन्द्र सर सुन्नु न, यो हाम्रो मुकुन्दजीले नि यस्तो सुर्ती बटारिए जस्तो कुरा किन गरे? खाइ नपाई छालाको टोपी लाई।
यो त अब हेर्नुहोस्, अब मुकुन्दजी एकचोटि चाहिँ भनेदेखि अब सकारात्मक सोचका साथ हिँड्नुभएको युवा साथी सङ्कटकालमा उहाँलाई चाहिँ भनेदेखि धेरै सेनाको टर्चर भइसकेपछि, धेरै नै चाहिँ भनेदेखि जेल नेल यातनाहरू खपिसकेपछिको एउटा एक खालको चाहिँ भनेदेखि मानसिक सन्तुलन नै झन्डै झन्डै गुमाइसकेको व्यक्ति आज होइन, म त
भनेपछि मुकुन्दजी
मलाई भन्न दिनुहोस् है, मलाई भन्न दिनुहोस् है।
सँगसँगै छु,
मान्दा हुन्छ
सुन्नु न, सेम टु you भनेर म तपाईँलाई भन्छु अङ्कल, होइन?
एकछिन एकछिन एकछिन, म त सँगसँगै छु।
तपाईँलाई त्यस्तो भयो होला,
10-8वटा माइक मैले पनि किनेर दिएको हो, त्यो बेला कति आन्दोलनमा कता कता तितर बितर भइयो।
छाडा नबोल्नु न त, तपाईँको पैसा बरु दिउँला कि।
छाडा चाहिँ तपाईँले बोल्नुहुन्थ्यो, अब त्यो छाडा कम गर्नुहोस् होइन, राष्ट्रघाती कुरा पनि कम गर्नुहोस्, यो सुर्ती बटारे जस्तो कुरा पनि कम गर्नुहोस्, खालि एन्टी नेगेटिभ मात्रै कुराहरू थिङ्किङ पनि नगर्नुहोस्, किनभने यो जिन्दगी एकछिन एकछिन असल खराब होइन होइन, तपाईँलाई आरोप लाउनु होइन, आरोप लाउनु होइन, यो राष्ट्रघात भएकै छ, परम्परागतदेखि भएको हो, तपाईँले त्यो पनि स्वीकार्नु भएको छ।
म इन्जिनियरिङ मान्छे हुँ, सुन्नु न, यो बुढोलाई त यसको लागि बोलाएको रहेछ कि मलाई आरोप लाउन, होइन? म पोजिसन लिन्छु, सुन न, यहाँ छाडा बोल्छौ एउटा।
अबका शासकहरूले सहनु हुँदैन भन्नुहोस् न तपाईँ, होइन होइन, अबका शासकले तपाईँ सहनु हुँदैन भन्नुहोस्, हिजो त्यस्तो थियो भनेर आज पनि यस्तै गर्नुपर्छ भन्ने कोणबाट त्यसलाई चाहिँ बैरीलाई अलिकति सुमसुम्याउने कुरा चाहिँ नगर्नुहोस् भन्न खोजेको मात्रै हो, अरू कुरा चाहिँ नगर्नुहोस्।
सुन्नु न, तपाईँ फेल भएर मेरो वरिपरि आइपुग्नु भएको हो। सुन्नु न, तपाईँ हजार, सुन्नु न, माओवादीमा, एमालेमा, विभिन्न पार्टीमा फेल भएर चुडिएको चङ्गा जस्तो भएर मेरो वरिपरि तपाईँ आउनु भएको हो।
ए बाबा,
भनेपछि तपाईँले यहाँ झगडा गर्न आउनु भएको हो
सुन्नुहोस् है,
अब त्यो दोहोरीतिर तपाईँ अब जानुभयो, उही फेरि चाहिँ के भन्ने गफका निम्ति गफ भने जस्तो, त्यसो कुरो होइन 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 होइन, विलक्षण होइन, यो त विलक्षण होइन, यो विलक्षण हुँदै होइन मुकुन्दजी, तपाईँको विलक्षण क्षमता हुँदै होइन।
जहाँसम्म एउटा भगवान् आत्मालाई, विलक्षण क्षमतालाई, इन्जिनियरिङ मान्छेलाई तपाईँ यहाँ आएर त्यस्तो भन्न थाल्नुहुन्छ नि, तपाईँ चारपट्टिबाट फेल भएर मेरो वरिपरि नयाँ मुकुन्दे बनेर तपाईँ आउनुभयो होइन?
तपाईँले अहिले के भन्दै हुनुहुन्छ भने अत्यन्त हिंताबोध गरिरहनु भएको छ, यत्रो प्रगति र उन्नति देखिराख्नु भएको छ, सरकार मजासँग चाहिँ दुई तिहाई नजिक छ, यो सरकारले खबरदार यो सेना किन पालिराखेको, यो सशस्त्र किन पालिराखेको, त्यहाँनिर चाहिँ भनेदेखि 10 गजामा उसका चाहिँ भनेदेखि चाहिँ सैनिकहरू चाहिँ सीमा रक्षकहरू चाहिँ ताँती लाएर राख्छ भने हाम्रो चाहिँ किन हटाउनै पर्छ।
काला पानीमा भारतीय सेना हटाउनु पर्छ, नेपाली सेना राख्नुपर्छ भनेर सम्माननीय प्रधानमन्त्री हाम्रा नेताले पनि भनिरहेका छन्, सबैले भनिरहेका छन्।
यो कुरो यो हामी नेपाली हुनुको दायित्व पुरा गर्नै पर्छ, हाम्रा पुर्खाको गौरवमय इतिहास कायम गर्नै पर्छ।
यहाँ भनेर मात्रै हुन्छ।
आज हामी यहाँ भन्यौँ त्यहाँ भन्यौँ, भोलि उहाँ त्यहीँ गएर हामी सङ्घर्ष गर्ने, त्यहीँनिर हामी बर्लिनको पर्खाल बनाउनु पर्ने हो कि त्यहाँनिर काँडे तार लाउनु पर्ने हो कि त्यहाँ करेन्टवाला जीवनदेखि अब चाहिँ बार लाउनु पर्ने हो कि, त्यो त भारतले विशेष गरी सोध्नुपर्छ।
सुन्नु है,
उसले हाम्रो सिमाना एकदम नेपालतिरबाट खतरा छ, खतरा छ, खतरा छ भनेर आरोप लगाइराखेको छ,
अब डोनाल्ड ट्रम्पले मेक्सिकोबाट अपराधीहरू ढिम्किन दिन्न, त्यसकारण पर्खाल लगाउने भनेका छन्, हामीले चाहिँ लगाउनु परेन।
पर्खाल लाउने भन्दैछन् भने हाम्रो देशको सिमाना खुल्ला भएको कारणले गर्दाखेरि चाहिँ भारतले पनि पटक पटक हामीलाई चाहिँ सुरक्षामाथि खतरा छ भनिराखेको छ। भारतीय शासकवर्गले यो कुरो बुझ्नुपर्छ कि होइन, अब जान्छन्, जानुपर्छ।
अनि किन जाँदैनन् त नेताहरू अहिलेसम्म लिपुले?
नेता जाने भन्दा पनि त्यहाँ कसले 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 सुरक्षा गर्नुपर्ने हो, सुरक्षाको जिम्मा लिएको त्यहाँ सेना पुग्छ।
अनि पशुपति नगर अस्ति पुगेनन् विद्यार्थीहरू।
पहिला नम्बर त कूटनैतिक ढङ्गले पहल हुन्छ। हामी जस्ता सचेत नागरिकहरूले, पार्टीका जिम्मेवार कार्यकर्ताले सिंह जस्तो गरिदिएर हामी आवाज उठाइरहेका छौँ। यो भारतीय विस्तारवादको जीवनदेखि थिचोमिचो र हैकम अब सहन सकिँदैन। नेपाली नेताहरू हो, त्यो चाहे राजावादी होस्, चाहे त्यो काङ्ग्रेस होस्, चाहे त्यो जीवनदेखि अहिलेको नेकपा होस्, चाहे कुनै पनि अरू भूमिगत पार्टीहरू हुन्, यो यसको विकल्प छैन। राष्ट्रियताको लागि, आन्तरिक राष्ट्रियताको लागि अत्यन्त मजबुत ढङ्गले चाहिँ एकताबद्ध ढङ्गले स्वर उठेकै छ। अझै क्लियर कट रूपमा अब को साँच्चै व्यवहारमा पुष्टि गर्नका निम्ति त्यहाँनिर उत्रिन्छ, त्यो चाहिँ जिम्मेवारी पहिलो नम्बर सरकारको हो। सरकारको सेना छ, सरकारको पुलिस छ, सशस्त्र छ, यिनीहरूले यो पहिलो नम्बरमा काम गर्नेछन्। पहिला त उनीहरूले अब एक देश अर्को देशको बिचमा अब परराष्ट्र मन्त्री स्तरीय कुरा होला, प्रधानमन्त्रीले मुख खोल्नु भएको छ, यो हाम्रो जीवनदेखि देशको सिमाना मिचिएको छ, अब यसो गरिनुहुन्न, यस्तो व्यवहार अब हामी सहिँदैन भनिसक्नु भएको छ।
यो अब हामी तपाईँको मिडिया मात्रै होइन, अब के भन्छ भने नि नेपालीमा उखान छ एउटा, जिब्रो होइन हात चलाऊ, पहिलो आफ्नो देश सुरक्षा गर, अब देश बनाऊ।
अब मुकुन्दजीलाई बोलाउनु दिउँ न।
यो अभियानमा अब हामी
यो घाँसे मासे एकै नासे होइन सबै।
यहाँ चाहिँ यत्रो सीमाको लागि चर्काचर्की भइरहेको छ,
लाग्छौँ।
अब सुन्नु न, मुकुन्दजीकै विषयमा म एउटा कुरा भनिदिन्छु, पख्नुहोस्।
तर मुकुन्दजी मौन बसिरहनु भएको छ, के कारणले मुकुन्दजी? हजुरको भनाइ सुनाउन किन मौन हुनुहुन्छ हजुर चाहिँ?
पहिलो कुरो त पख्नुहोस् एकछिन, म भनिदिन्छु। उहाँ ट्यालेन्टेड मान्छे हो, नो डाउट, इन्जिनियरिङ ब्याकग्राउन्डको मान्छे हो।
हो,
समाजमा सुन्नुहोस्
अहिले फेरि फुस्केट भन्ने, अहिले फेरि
होइन होइन
सुन्नुहोस्,
ट्यालेन्टेड भन्ने,
होइन, एक ताक यस्तो थियो मलाई अलिकति
कसले भनेको छ? ए बाबा मैले भनेको छैन, मैले नभनेको कुरा तपाईँ नभन्नुहोस्। उहाँ
तर हजुरले पनि होमा हो त सक्नु भएको छ त,
तपाईँले सहमति गर्नुभएको थियो कि
ए बाबा
होमा हो
होइन हो?
होइन होइन,
सक्नु भएको छ।
मैले नबोलेको कुरो मेरो मुखमा नकोच्याउनुहोस् न।
ए बाबा तपाईँहरू दुनियाँलाई थाहा छ उहाँले पोते चुरा लाएर हिँड्नुभएको, अहिले पनि मुकुन्द ल्यान्ड बनाउँछु यो देश भन्नुहुन्छ।
सुन्नुहोस्, ए बाबा सुन्नु न
अब त्यो कतिसम्म चाहिँ यहाँदेखि त्यो ठिक हो होइन भन्ने कुरो त विश्लेषण गर्नुहोस् न।
एकछिन एकछिन, एउटै एउटै वाक्य भनेपछि अनि उतातिर प्रश्नको बाण हान्नुहोस्। एउटा कुरा के छ भने प्रतिभालाई सम्हालेर राख्नुपर्छ। मेगावाट क्षमता पनि कहिलेकाहीँ खेर जान सक्छ।
सक्छ
त्यस कारणले गर्दाखेरि कुनै पनि व्यक्तिको विषयमा हामीलाई लेनादेना केही छैन, न उहाँ हाम्रो मामापट्टिको न आमापट्टिको।
छैन
त्यस कारणले गर्दाखेरि राष्ट्रियताको विषयमा, देशको विषयमा यदि पिताजीले माताजीले गल्ती गर्नुहुन्छ भने पनि छोडिँदैन, अरू साथीभाइको त के सवाल।
कुरै नगर्नु त्यो त
यही हो।
मुकुन्दजी, अब कणेलजीकै तपाईँ पालन पोषणमा हुर्किनु भएको सङ्गतमा
होइन होइन, बुढाबुढी
पालन पोषणै त सबै नभनौँ,
सङ्गत भनौँ न,
सुन्नु न,
केही न केही साथसङ्गत
सङ्गत
म बसेको ठाउँमा यस्तै भिडभाड हुन्थ्यो, बुढा पैसा उठाउन आउँथे त्यहाँ, मेरो भिडबाट कहाँ बिरामी सिरामी भनेर पैसा उठाउन आउँथे।
गरेको हो। पैसा उठाउन आउँथ्यो, पैसा चाहिँ 150 बरु म दिन्थेँ, खास
कहिलेकाहीँ मलाई पनि यस्तो गरेँ होइन। अब आज चाहिँ के नियतले एउटा इन्जिनियरिङ ब्याकग्राउन्डको
सहयोग चाहिँ मैले गर्थेँ,
मेरो सङ्गत भन्नुभयो अघि चाहिँ, अहिले फेरि पैसा सहयोग गरिरहेको
मान्छे होइन यसरी अर्काको बाउ बोकेर हिँड्न म सक्दिनँ, यी आइलागे यहाँ होइन, अनि छाडा बोले।
गरे हो।
अब तर्कमा सकेनन् र मेरो अरू अरू कुरा गरे।
हो छाडा होइन,
त्यसमा म चाहिँ के गर्छु भने अब यो राष्ट्रियताको गीत भन्ने चाहिँ देउबाले पनि 52 सालमा गाएका, कालापानीमा फिर्ता लिन्छु भन्ने उनले भनेका थिए।
रियल कुरै गरे हो मुकुन्दजी।
त्यति बेला मौसमी गीत त्यत्तिकै सेलायो। अहिले फेरि ओलीले आफू राजीनामा गर्ने बेलामा कार्यभार उप प्रधानमन्त्री ईश्वर पोखरेललाई दिने बेलामा चाहिँ केही राष्ट्रियताको त्यो भिटामिन के चाहिएको थियो र यो हल्ला खल्ला गरियो। यो राष्ट्रवादी उत्तेजना यत्तिकै सेलाउँदैछ। फेसबुकमा चिच्याउने त्यो हवाई राष्ट्रवाद, चोकमा उफ्रिने ट्यापे राष्ट्रवाद र यसरी मिडियामा रुने रुन्चे राष्ट्रवाद, यसले मुलुकको रक्षा गर्न सक्दैन। सेनामा ड्युटी बस्नुपर्ने तिग्रे राष्ट्रवाद पछि हटेको छ, त्यहाँ हाम्रो फौजको उपस्थिति छैन र इन्डियालाई त्यो प्रयोग गर्न दिएको जस्तो देखिन्छ। भोलि कालान्तरमा नेपाल भारतको सीमा नियमित हुन्छ, तर अहिले नेपाल भारतको बिचमा पर्खाल लगाइहाल्ने भन्ने कुरा अव्यवहारिक रहर हो। भारतको चाहिँ के अरे ताजमहलको माया हामीलाई चाहिन्छ, पशुपतिनाथको भक्ति उनीहरू गर्न
किन लगाउन सकिँदैन? आफ्नो सीमाको रक्षा गर्छु भन्न नसकिने यस्तो
भन्न सकिन्छ, भन्न त
मजाले सकिन्छ।
कायर होतियारा पामर लाछी पानी आन्द्रे कुरालाई म ठाडै खारेज गर्न चाहन्छु।
होइन, भन्नलाई प्रधानमन्त्रीले भन्नुभयो आगो भन्दै मुख डढ्दैन, तर सिमाना कालापानी फिर्ता आएको छैन, एक्सनमा केही पनि हुँदैन, एउटा टेलिफोन टक पनि भएको छैन,
नेपाल इतिहासमा
भनेपछि आज हामीले आवाज नउठाउने, आज कालापानी लग्यो भोलि अरू अरू लाला, त्यसरी दिने, हामीले समय दिने।
लाँदैन। उसको हिन्दू राज्य हो यो, उनीहरूले बनाएको आफ्नो भारतको अनुहार बिगारेर शिरमा यत्रो फ्ल्याट हिन्दू राज्य जुन बनाएको छ नि, भुटान, नेपाल र पाकिस्तान
यो भौगर्भिक मिस्टेकले गर्दा उता बिहार युपीतिर जन्मिनु पर्ने मान्छे कताबाट उल्टो यहाँ जन्मिनु भएछ। यस्तो अडबाङ्गे कुरा गर्ने, वाहियात कुरा गर्ने।
होइन। लक्ष्मीप्रसाद देवकोटालाई पनि जोग्राफिकल मिस्टेक भनिएको थियो।
लक्ष्मीप्रसाद देवकोटा देशभक्त हुनुहुन्थ्यो, आफू
अब त्यस्तो पागल बुढालाई त महाकवि बनाइयो भने म त इन्जिनियरिङ ब्याकग्राउन्डको मान्छे हुँ होइन, मैले आफ्नो समयमा क्षमता देखाइहाल्छु।
लक्ष्मी प्रसाद देवकोटालाई पागल भन्ने। यसको जर्मनको एउटा विश्वप्रसिद्ध डाक्टरले के भन्नुभएको थियो भने जियोग्राफिकल मिस्टेकको कारण देवकोटा नेपालमा जन्मिए, युरोपमा जन्मिएको भए वायरन किड्स पीबी सेली स्तरको देवकोटाले नोबल पुरस्कार पाउँथे भनेर भनेका थिए।
लक्ष्मीप्रसाद राजाका महाकवि हुन्। एक कोही कोही बेला धोती बिर्सेर उनी चोकमा दिल्ली बजारतिर हिँड्दा रहेछन् त्यत्तिकै बिजोग अवस्थामा, अनि उपचार गरेर बल्ल बल्ल
राजाका होइन जनताका हुन्।
हामी हाम्रो इतिहास सुन्न आएका होइनौँ कि अबको दिनमा के गर्न सकिला भनेर सुन्न आएका हौँ।
हो,
हजुरले इतिहास चाहिँ सुनाइरहनु
होइन।
आजको जल्दो बल्दो आवश्यकता भनेको चाहिँ
अबलाई नेपाल भारत आमा छोरी जस्तो मिलेका छन्। हिजो चाहिँ नि आलिङ्गनको अवस्थामा हाम्रो खुट्टो इन्डियातिर गएको रहेछ, अहिले उज्यालो भएपछि खुट्टो पन्साइदिए, सिमाना ओरा आयो र चिन भारत त्यहाँबाट ओहोर दोहोर गर्ने बाटो बनाउँछन्।
यस्तो भुस्तिग्रे वाहियात तोरीलाउरे कुरा नगरौँ। नेपालको प्राणभन्दा प्यारो नेपाल जो इतिहासमा लाखौँ वर्ष बाँच्दैछ, बाँच्नेछ र यो महान राष्ट्रको अङ्ग प्रत्यङ्ग लुटिएको छ र त्यो फिर्ता लिएरै छोड्नुपर्छ। कपुतहरूले कस्तो भने आफैलाई शोषण गर्ने, आफैलाई जालजेल गर्ने अपराधीहरूको पनि प्रशंसा गर्छन्।
फिर्ता लिनुपर्छ भने कसरी चाहिँ लिने, योजनाहरू के के बनाइरहनु भएको छ अहिलेसम्म?
हो, लिने भनेको कसरी हुन्छ भने अब तपाईँलाई एउटा कुरा म भनौँ, देश बेचियो भनेका छन्। हिजो 18 सालमा पञ्चायत जोगाउनको निम्ति राजा महेन्द्रले एउटा सम्झौता गरेर कालापानी मा भारतीय बुट बजार्ने मौका दिनुभयो। के देश बेच्ने भने मालपोतमा अनि त्यसपछि भूमि सुधारमा गएर किन्ने, फलाना तिलाना ढिस्काना बेच्ने, यो फड्के किनाराको साथी त्यो भनेर बेच्ने कुरा हुन्छ, वाहियात कुरा हो। यसलाई म ठाडै खारेज गर्न चाहन्छु। त्यो अपराधी जाली झेली कपटी नक्सालाई च्यातचुत गरिसक्यौँ हामीले।
पुण्यजी हजुर मात्रै बोल्ने कि अरूलाई पनि बोल्न दिनु?
ठिक छ, रक्षा कसरी गर्ने भने पहिला सचिव स्तरमा वार्ता हुन्छ, विदेश मन्त्री स्तरमा हुन्छ, प्रधानमन्त्री स्तरमा हुन्छ।
च्यातिन्छ हो, हुन्छ
कूटनीति भनेको यहाँ मुकुन्दजी हुनुहुन्छ, रत्न पार्कमा उहाँले उफ्री ताफ्री गरेर फुल माडे जस्तो, चौरको दुबो माडे जस्तो सजिलो हुँदैन।
हो
यसको it takes time. त्यसपछि त्यतिले पनि भएन भने अन्तर्राष्ट्रिय अदालतमा गइन्छ। सन् 1950 को सन्धि पनि पल्टाउनु परे पल्टाइन्छ। सुगौली सन्धि खारेज गर्न सकिने एउटा प्रावधान छ।
छ
पूर्वमा टिस्टा, पश्चिममा काँगडा पनि पुग्न सक्छ नेपाल कुनै बेला।
हो हो। हामी त ग्रेटर नेपालको अभियन्ता पनि हो।
धेरै चोरीफेरी गर्नु हुँदैन।
हामी त त्यो सुगौली सन्धि खारेज हुनुपर्छ र ग्रेटर नेपाल चाहिँ स्थापित हुनुपर्छ भन्दैछौँ।
हामी के भन्छौँ भने अहिलेलाई 72 ठाउँमा मिचिएको 60,000 हेक्टर जमिन सग्लो चाहियो, चाहियो, चाहियो। हामी त्यसको निम्ति जुनसुकै मूल्य चुकाउँछौँ, शिरमा कफन बाँध्छौँ। हामी एक हातमा महान चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डा बोक्छौँ, अर्को हातमा उहाँ भोजपुरमा जन्मिएको भन्नुहुन्छ, भोजपुरै खुकुरी बोक्न पनि तयार छौँ।
हो,
या भारतीय सिनेमा र भारतीय च्यानल पनि बहिष्कार हुन सक्छ जबसम्म नेपालको सीमा फिर्ता दिँदैन। फिर्ता लिन्छौँ हामी, लडेर लिन्छौँ। पहिला त वार्ता गर्छौँ, कूटनीतिक, प्राविधिक, राजनीतिक सबै हिसाबले हामी अगाडि बढ्छौँ।
कतिको सत्यता छ पुण्यजीको कुरामा?
होइन, उहाँहरूको अब त्यो राष्ट्रवादी भावनाको चाहिँ म सम्मान गर्दछु, तर यो भावुकताले मात्रै मुलुक जोगिँदैन, व्यवहारिक
यथार्थ हो, भावुकता होइन।
पहिलो कुरो यथार्थ नै हो,
हुनुपर्छ। जसरी भारतले हामीलाई नाका दिएको छ, बाहिर तेस्रो विश्वमा सम्पर्क गर्न दिएको छ, त्यसै गरी हामीले पनि त्यो बाटो बाध्यताले छोडिदिनु पर्ने भन्ने बुझेरै ठुलाबडाले छोडिदिएका हुन्।
काट्नु
अब उहाँहरू अर्काको जमानी बसेर कुन कुन सरकारहरूको प्यारे,
अर्काको होइन, देशभक्त नेपाली आफ्नै आफ्नै खुट्टामा ठिङ्ग उभिएर सती साल
आफ्नै चाहिँ गर्दैछौँ।
म चाहिँ आफ्नो,
जस्तो भएर अगाडि बढ्छ।
भनेपछि मुकुन्दजीलाई बोल्न नदिने भनेर दुईजना सल्लाह गरेर आउनु भएको छ क्या? तपाईँहरूको
होइन होइन,
मलाई
हो भन्नुभयो लाग्नु
दिँदैछौँ दिँदैछौँ।
भन्न दिनु न, म आफ्नो ब्रान्ड नेम बनाएको मुकुन्दे भन्ने मुकुन्दको सपना भएको मान्छे हुँ।
भएको छ।
तपाईँहरू कहिले एमाले कहिले झाले माले खुलेका सबै पार्टी चार्दै हिँड्ने, अब त्यो बालुवाटारबाट उडेर धागो चुडिएका चङ्गाहरू हावाले उडाएर यहाँ ल्याइपुर्याएको छ।
त्यस्तो वाहियात कुरा गर्ने होइन। कम्युनिस्ट आन्दोलनको विभिन्न भङ्गालो छ, जो कहिले एकता केन्द्र बनेको छ, कहिले
यो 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 होइन होइन, कालोपानीकै सवालमा चाहिँ कुरा गरौँ न,
उहाँको कुरा सकिएकै छैन, उहाँलाई बोल्न नदिने।
एमाले, कहिले माले। ल ठिक छ,
अरू कुरा चाहिँ भन्दा पनि
अनि त्यो अब सरकारले नागरिक उपभोगको लागि, पब्लिक कन्जम्सनको लागि भाषण मात्रै गर्यो, एक्सन गरेन। यस्तो एक्सन चाहिँ सम्झिने मेमोरी पावर भएका मान्छेले देउबाले 52 सालमा देउबाले भाषण गरेको पनि सम्झिनुपर्छ।
किन अहिले एक्सनै गरिरहेछ नि?
यस्तो भाषण चाहिँ बेला बेलामा लोकप्रिय हुन सरकारहरूले गर्ने गर्छन्। 1 अर्ब 35 करोड जनतालाई पालन पोषण गरेको भारतीय सभ्यता, उस विरुद्ध घृणा फैलाउने हाम्रो लोकतन्त्र त्यहीँबाट आएर हामी बोल्न पाएका छौँ, बिजुली त्यहीँबाट आएर हामी बाल्न पाएका छौँ।
ए हाम्रो देशको लुटपाट गर्नेको प्रशंसा।
के छ र लुटपाट गर्नु त?
छविन्द्र सर,
अब मुकुन्दजी, तपाईँलाई थाहै रहनेछ नेपालमा हजारौँ चाहिँ मेगावाट विद्युत उत्पादन भइरहेको, भारतबाट चाहिँ भनेदेखि ल्याए
मुकुन्दजीले भारतको एकदम प्रशंसा गरिरहनु भएको छ, के कारण चाहिँ गरिरहनु भएको छ?
विश्वकै
कुनै समयमा ल्यायो होला 150 मेगावाट।
भनेपछि हजुरको विचारमा चाहिँ नेपाली नागरिकले आफूले के गर्न सक्दैनन्, फेरि उहाँलाई निर्भर हुनुपर्छ भन्ने हो।
हामी गर्नुपर्छ, तर भारतबाट सिकेर गर्नुपर्छ। भारतसँग जुत्न गयौँ भने केही घाँस होइन्छ।
होइन, त्यस्तो कुरा
काश्मीर सिद्धियो, यो के सिक्किम सिद्धियो, तर हामीलाई सिद्ध्याउँदैन।
छिलिमले घाम पफोटाउँछ, नपत्याउने खोलाले बगाउँछ, कमिलोले हात्ती रमाउँछ, डाइनोसर बिलाउँछ, कमिला बाँच्छ। त्यस कारणले गर्दाखेरि यो जिरे खोर्सानी जस्तो ताजा तरल देश हो।
200 वर्ष अगाडि नै अङ्ग्रेजले पूर्ण रूपले लिन नसकेको देश हो यो। मुकुन्दजी, तपाईँलाई अझै पनि स्मरण रहोस्, आज त 21औँ शताब्दीका हामी चाहिँ यस्तो सिंह जस्तो चाहिँ आफ्नो अधिकारका निम्ति लड्ने नागरिकहरू भएको बेलामा अब हिजो त एउटा चाहिँ निश्चित जहानिया शासकहरूको बिचमा चाहिँ भनेदेखि भएको सम्झौताहरू
होइन? अब कालापानीमा सुन्नु न, यस्तो त्यो कथा हो, त्यो
कसरी कथा हुन्छ?
थोरै मानिसहरूले गरेको कुरो
यथार्थ हो।
स्टोरी होइन क्या, हिस्टोरी हुनु पर्यो।
हिजो त हेर्नुहोस्,
जसरी सुन्नु न,
शब्दजाल बुनेर हुन्छ, काइते कुरा गरेर हुन्छ।
हामी त यति बन्द कोठामा थियौँ कि पुरै चाहिँ हामी बन्द थियौँ, अन्धकारमा थियौँ।
होइन मलाई भन्न दिनु न,
आज तपाईँको सूचना प्रविधिको युग हो, यहाँ क्लिक गरिसक्दा विश्व ब्रह्माण्डमा पुग्छ। यो तपाईँको ख्याल ख्याल होइन, यो मिडियालाई कम नआँक्नुहोस्, यो चाहिँ बतासे गफ भनेर तपाईँले चाहिँ खिसी टिप्री नगर्नुहोस्। यो त आइटम बमभन्दा पनि, मिसाइलभन्दा पनि खतरा छ, यो चाहिँ आणविक हतियारभन्दा पनि खतरा छ। त्यो जापानमा हिरोसिमामा खसेको अमेरिकाले खसालेको बमभन्दा पनि यो खतरा छ मिडिया, यो कुरो ख्याल राख्नुहोस्। यो 21औँ शताब्दी हो, यहाँ पहिला नम्बर बल जाँदिँदैन।
होइन सुन्नु न,
यहाँ सुन्नुहोस्, पहिला नम्बर चाहिँ भनेदेखि भारतका जतिसुकै ठुला ठुला हतियार हुन् त्योसँग हामीहरूलाई कोही मतलब छैन। हामी उसँग जुझ्न चाहिरहेका छैनौँ, उसँग लड्न उसको खोज्न चाहिरहेका छैनौँ।
कालापानी फिर्ता आउने गरी बोलिदिनुहोस् त, के गर्दा आउँछ?
हाम्रो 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 भूभागमा तिमी नटेक हस्तक्षेप मात्रै नगर भनिरहेका छौँ।
तपाईँ फुमन्तर गरिदिनुहोस् कि कालापानी फिर्ता आओस्, होइन?
त्यसो भएको हुनाले फु मन्त्र हो, फु मन्त्र नै हो। म कुनै जादुवाला होइन, म कुनै त्यस्तो कुरा विश्वास गर्दिनँ अहिले होइन।
कुनै रिठे झाँक्री त होइन नि उहाँ जोखाना हेर्ने।
म अहिले तपाईँले चाहेको जस्तै फु मन्त्र नभए पनि अहिले यो जुन कुरो गरिरहेको छु नि, तपाईँले सोचेको भन्दा कहाँ हो कहाँ कति गुणा, हजार गुणा चाहिँ भन्दा फु मन्त्र हो यो।
यहाँ आएर हजुरले बच्चा जस्तो व्यवहार गर्ने, मन्त्र गरेर आउँछ बच्चा जस्तो व्यवहार गर्ने हजुरहरूले।
यसले नै अब प्रभाव पार्नेछ र विश्वभरिका
तपाईँ नजन्मिँदै हामी प्रभावशाली भइसकेका थियौँ बहिनी।
हामीलाई सूचना
मुकुन्द दाई भन्दिनँ, दुईजनाले जुन कुरा गरिरहनु भएको छ नि, यो बाहिर देशभक्ति मात्रै देखाएको हो कि साँच्चीकै पुरा हुने कुरा हो कि?
होइन, ठिकै छ, ठिकै छ।
तपाईँहरू प्रश्नको सोडा किन हान्नुहुन्छ?
लिम्पियाधुराबाट मलाई भन्न दिनु, तपाईँलाई समेटेर बोल्छु।
यो पुरै यो चाहिँ पुरा हुने नै हो यो।
तपाईँले मलाई जति अन्याय गरे पनि तपाईँ लिम्पियाधुराबाट बगेकी कालापानी जस्तो कलकल बग्नुहुन्छ, के अरे गड्किँदै झर्नुहुन्छ, तर तल त्यो गङ्गामै मिसिने हो महाकाली। गङ्गा शान्त छिन्, भारतको कुटनीति शान्त छ, ऊ नमिलिकन बसेको छैन।
तपाईँले के भारतीयहरूको वकालत गर्ने टेन्डर पाउनु भएको छ?
त्यसै हात हालेको छैन कि अमेरिकाले, चाइनाले, भारतले चाहिँ त्यसै नेपालका पशुपतिका बाँदर बिउते लान्न भाग्नु पर्ला भनेर हात हालेको हुँदैन क्या। तिनीहरूले हात हालिसके, हाम्रा नेताहरूले ठुलाबडाले दिइसकेका छन्। लिखित सम्झौता त्यस्तोमा हुँदैन, अलोकप्रिय हुन्छ त्यो सही गर्ने मान्छे। जसरी परराष्ट्र मन्त्रालयमा त्यो बेनामे विज्ञप्ति पठायो नि अस्ति, भोलि बढुवा हुँदै जाँदा एग्रीमा नआउला भनेर उसले कागजै लेखे, के अरे सही नै गरेन। त्यस्तै राजा महेन्द्रले पनि सही गरे कि गरेन, गरे पनि धेरै गुप्त रहन्छ त्यो। अहिलेको ओली पनि इन्डिया जाँदा यो हिन्दू राज्य हो, इन्डियाबाट नेपाललाई हेर्दाखेरि एउटा पशुपतिनाथ व्यवस्थापन समिति जस्तो देखिन्छ यहाँको सरकार। के अरे रुद्राक्ष माला लिएर गएका थिए हाम्रा प्रधानमन्त्री ओली, पशुपतिको चन्दन कोसे लिएर गएका थिए। यो कम्युनिस्ट भए पनि हिन्दू भएरै जान्छ।
यस्तो दासानुदास हनुमान दास टाइपको टप्पर टुइया भुइँफुट्टा वाहियात कुरा गरेर नेपाल आमाको गरिमा खस्काउने, नेपालीहरूको इज्जतको दोलो काट्ने यस्ता
र नेपाल आमा मात्रै छन् त, अरूको आमा छैनन्,
कपुतहरूलाई हामी भ्याकुर जस्तो लखट्न पनि सक्छौँ।
अरू वर्षेौला हुन् र
बोलेर मात्रै हुन्छ? अहिलेसम्म के के गर्नु भएको छ भनिदिनुहोस् त।
तपाईँ मिडियामा
बोलेर मात्रै हुन्छ? यो गर्छु त्यो
तपाईँको बोलीले के के
ए बाबा, ए
गर्छु भनेर मात्रै हुन्छ?
प्रभाव पारेको
होइन,
बहिनी, पहिलो कुरा
त्यो मात्रै भनिदिनु त।
आइसक्यो, सरकारबाट पनि आइसक्यो कुरो।
पक्नुहोस् पक्नुहोस्, ए सुन्नु त,
अब तपाईँ हाम्रै कारणले गर्दा हामी सचेत नागरिकले, असल कार्यकर्ता हुनुको नाताले, देशभक्त नागरिक हुनुको नाताले तपाईँहरू जस्तो मिडियाले यसरी चासो दिइसकेपछि आज व्यापक रूपमा जीवनले सरकारलाई दबाब पुगेको छ हाम्रै देशभित्र।
होइन, तपाईँ मिडियामा भाइरल हुन बाहेक तपाईँहरूले उन्नति के
पहिला त आन्तरिक रूपमै हामी सङ्गठित
ए बाबा,
गर्नुभयो त?
भइरहेका थियौँ।
मिडियाको भाइरल बाहेक के उन्नति भयो तपाईँहरूको?
ए बहिनी, पहिलो पक्नुहोस् त, तपाईँलाई नै म प्रश्न सोध्छु। तपाईँ पत्रकार, पत्रकारले हामीलाई यहाँ कुटो कोदालो खन्न त बोला होइन, बन्दुक छ। सुन्नुहोस्, प्रोफेसरले पढाउँछ, यहाँ तपाईँहरूले हाम्रो विचार दिनुहोस् भनेर बोलाइसकेपछि हामीले विचार दिने हो।
त्यही त, भुक्नेले टोक्दैन भने जस्तो तपाईँहरू बोल्ने मात्रै गर्दैनन् होइन?
ए बाबा, नभुक्ने कुकुरै हुँदैन, जुन कुकुरले टोक्छ नि त्यसले भुक्छ पनि,
होइन, त्यो
होइन, धेरै धेरै भुक्छ नि त।
यो ख्याल गर्नु होला। होइन होइन,
तपाईँहरू बोल्ने मात्रै काम नगर्ने।
एउटा दुईटा काम मात्रै भनिदिनुहोस्, धेरै चाहिँदैन।
बोल्ने पनि काम पनि गर्ने। युगो चावेज भन्ने एउटा कुरा तपाईँले सुन्नुभएको होला,
अहिलेसम्म के के
वर्तमान
भेनेजुएलाका, सुन्नुहोस्,
कहिलेदेखि कालापानी लिपुले किन पुग्नु भएन?
आजसम्म
त्यहाँको
पुगिन्छ,
पुगिन्छ,
भिजुलाइजेसन किन
पुग्ने
पुग्ने
गर्नु भएन?
पुग्ने प्रतिबद्धता छ।
पुग्दै पनि छन्, हामी पुग्छौँ पनि, हामी पुग्छौँ,
त्यहाँ सारा नेपाली त्यहाँको भिजुलाइजेसन हेर्न आतुर छन्।
ए बाबा, तपाईँहरू यही चाहनुहुन्छ कि हामी नपुगौँ, यस्तै पाडे गफ लगाएर बसौँ, त्यो सम्भव छैन।
आतुर छैनौँ। होइन,
हामी पुगेरै छाड्छौँ।
हो
युगो चावेज भन्ने, सुन्नुहोस्
तपाईँहरू कहिले जाने भन्नु, हामी रेडी छौँ क्यामेरामा।
हो हो, एकदम सम्पूर्ण मिडियाहरूको चाहिँ यहाँ नम्बर लिएर चाहिँ हामी बोलाउँछौँ।
सुन्नुहोस्, ल धन्यवाद तपाईँलाई, ल ठिक छ, पक्नु पक्नु पक्नु। भेनेजुएलाको राष्ट्रपति, तत्कालीन राष्ट्रपति युगो चावेजले भनेको कुरा म सम्झाइदिन्छु तपाईँलाई, सुन्नुहोस्।
हो, आज माइनोट गरौँ, सबैले हस्ताक्षर गरौँ, सबैको मिडियाको नाम नम्बर राखौँ, सबैलाई जीवनदेखि खबर गर्छौँ, हामी जान्छौँ
तपाईँले साइन गर्नुहोस्, हामी
ए पक्नुहोस् पक्नुहोस्, म भनिदिन्छु एउटा कुरा, पक्नु न, कम्प्लिट गर्न दिनुहोस्।
एकदमै सिस्टमेटिक तरिकाले। अब
भेनेजुएलाका राष्ट्रपति, त्यतिखेरको राष्ट्रपति युगो चावेजले के भनेका थिए भने, जसले बुलन्द ढङ्गले आवाज मुखरित गर्छ त्यसले गर्न पनि सक्छ, हामी
होइन।
स्वदेशको कुरा गरौँ न,
गर्छौँ।
होइन, योजना बनाउने हो, तपाईँको
खालि नेपालको
अहिले संसार ग्लोबलाइज भएको छ।
एक्सनमा जाने हो, हामी सङ्गठित हुने हो।
यस्तो नि, त्यसरी गोल आउट हान्नु, बाहिरको सन्दर्भ जोड्नु भन्दा पनि होइन, सिमानामा पर्यटकीय
मुकुन्द दाई, तपाईँ सिमानामा जाने कि नजाने त कालापानी?
मलाई त डर लाग्छ अब
हिसाबले हामी जान सकिन्छ होइन, तर जितेर ल्याउँला भनेर काल खोज्दै त्यहाँ जानु हुँदैन।
उहाँलाई लतारेर लानुपर्छ हिसाबमा।
नेपाल भारतमा भिसा लाग्दैन, नागरिकता त्याग्नु पर्दैन।
तपाईँको विचार अनुसार त नेपालको भूभाग दिए हुन्छ नफर्किए हुन्छ भन्ने जस्तो धारणा आयो नि त तपाईँको।
फर्के राम्रो,
के तपाईँ देशप्रेमी देशभक्त मान्छे होइन तपाईँ?
फर्के राम्रो। कालापानीको सट्टामा बरु अर्को कुनै मोतिहारी जिल्ला इन्डियाले थपिदिन सक्ला। कालापानी उसलाई अत्यावश्यक भयो, भारतको सुरक्षाको लागि त्यहाँ सेना बस्नै पर्ने भयो, चिनको लागि आवागमनको बाटो प्रयोग गर्नै पर्ने भयो। त्यो भएर हाई लेभलमा डिल गर।
झर्ना र खाउँला भन्ने बिरबलको खिचडी कहिले पनि पाक्दैन।
अब अर्काको सम्पत्ति, अर्काको घर जग्गा, अर्काको परिवार सबै राम्रा छन्, मलाई आवश्यकता
आफ्नो गुमाउने,
अब फुपू पहिला गइन्,
पर्यो भनेर आफ्नो गुमाएर अर्काको त्यसरी लिन पाइन्छ?
हाम्रै हुन् फुपू हुन्, सुन्नु न, हाम्रै हुन् फुपू हुन्,
मलाई मन परेको छ स्विजरल्यान्डमा नेपाली बस्ती सबैलाई 3 करोड राख्नु मन छ, त्यसो हुन्छ मुकुन्दजी?
सुन्नु न, तपाईँ हाम्रै हुन्, नाता लाग्छ, फुपू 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 हुन्, पहिला गइन्।
क्या हो भति जे पायो त्यही बोल्ने? हा त्यहाँदेखि यस्तो सुर्ती बटाएर यस्तो कुरा गरेर त्यो तपाईँ यस्तो कुरा नगर्नुहोस्, यस्तो यो तरिका भएन।
सुनेन बुढा, नसुनी के बुझ्छौ त? मैले काका भनेकै छैन, एउटा बुढो आएर भतिज कि भतिज भन्छ।
कसैलाई जीवनदेखि उमेरका हिसाबले त होला नि त, ल काका नभने पनि अहिलेसम्म त अङ्कल भन्दै हुनुहुन्थ्यो।
मुखबला होला नि।
भनेपछि कुरो के हो भने नि,
होइन, आफ्नै हो कि फुपू आफ्नै हुन्, तर फुपाजुसँग गइसकिन्, अब हामीले हात हाल्न मिल्दैन के, उल्टै हामीलाई नै कारवाही हुने अवस्था हुन्छ।
हो
यस्ता काइते, यस्तो तोरी लाउरे
गइसकेका छैन। यो फुपू फुपू फुवाजूको कुरा होइन यो मुकुन्दजी।
अनि इन्डियाको सेना बसेको छ, इन्डियाले शासन
कुरा नगरौँ।
ए बाबा, त्यही बसेको छ, त्यही हामीहरूलाई अब नक्सा पनि उसले मेरो हो भनेर घोषणा गरो, सबै कुरा गर्दैछ।
प्रशासन चलाएको छ, त्यहाँका मान्छे त
त्यसो हुनाले तिम्रो होइन, तिमीले केही निश्चित समयमा त्यस्ता त्यतिखेरका शासकहरूले तिमीलाई दिएका थिए भने पनि अब त्यो हामी दिन चाहँदैनौँ, हाम्रो हो भनेर हामीले दाबी गरिरहेका छौँ।
त्यो हाम्रो हो, प्रमाणित नक्सा छ, दस्तावेज छ।
हामी अब लिएरै छोड्छौँ।
होइन, त्यो रुन्चे राष्ट्रवाद हो, त्यसले जितिँदैन त्यहाँ।
अब त्यो गइसक्यो, त्यो कुनै डेट एकछिन एकछिन, त्यो त तपाईँको शुभकामना
तपाईँ जित्नुहुन्छ भने शुभकामना छ होइन, तर मर्ने खतरा छ।
भनेपछि मुकुन्दजीलाई ज्यानको मात्रै प्यारो छ होइन, देशको चिन्ता छैन हजुरलाई?
अशुभ, तपाईँको
त्यत्रो बडेमानको छिमेकीसँग लडेर काल खोज्नु हुँदैन।
देशको चिन्ता छैन हजुरलाई?
राँगो जत्रो भयङ्कर इन्डिया र हामी चल्ला जत्रा बिचरा नेपाली, त्यही राँगाको गहुँत गोबरमा
अनि नेपालीले त पुरा
कमिलोले हात्ती धुरुक्कै रुवाउँछ, चिलिमले घ्याम्पो
त्यही त पहिलेको
भुसुनाले
फुटाउँछ,
इतिहास हेरौँ न, हिस्ट्री हेरौँ न।
हात्ती रोउँछ।
नेपालीको लडेको इतिहास छ नि।
मुकुन्दजी तपाईँलाई थाहै रहेनछ इतिहासमा,
नेपाली चाहिँ भारतकै लागि कारगिलमा, काश्मीरमा, दोक्लाममा भिडिरहेका छन्, बेलायतको लागि फोकल्यान्डमा मरिरहेका छन्। भारतलाई आपत
त्यो इतिहास हो, त्यो इतिहास
त्यो नेपालीको महानता हो। अर्काको देश पनि जोगाइदिन्छ, आफ्नो देश पनि
हो,
जोगाइदिन्छ र आफ्नो देश पनि जोगाउँछ।
जोगाउँछ।
भारतलाई आपत पर्यो भने उहाँलाई पनि युद्धको डाङ्ग्री पोसाक लाएर लड्न पठाउनुपर्छ।
हो।
तर नेपालको लागि हाम्रो लड्ने बानी पनि छैन।
भुस्टिग्रे भएर तपाईँ नै जानुहोस्, हामी मर्सिनरी होइनौँ, भाडाका सैनिक होइनौँ,
भारतसँग
अब मुकुन्दजीले
नेपाली स्वाभिमानी हो।
मुकुन्दजीले भने अनुसार भारतसँग नेपालको वार पर्यो भने नेपालले हार्छ, खरानी हुन्छ भने।
भने जस्तो
भारत र नेपालको आमा छोरीको सम्बन्ध हो। आमाले चाहियो भने कोक्रोमै खिचाएर मार्थिन्, पेटमै चिमोटेर मार्थिन्। उनीसँग लड्ने भन्ने कल्पना पनि गर्न सकिँदैन, लड्न आवश्यक छैन, वार्ता गर्नुपर्छ।
नेपाल भारतको जिजु आमा हो, किनभने भारत भन्ने देश जतिखेर इतिहासको नक्सामा थिएन, अलेक्जेन्डर the ग्रेटको तलुवा चाटिरहेको थियो, मुगल सम्राटको दासानुदास हनुमान दास
त्यो झुट्ठा इतिहास हो। महेन्द्र महाराज हो, तपाईँ
कहाँ झुट्टा हो?
भएको थियो।
राजावादी हुन्छ यसबाट।
ए तेरिका मुकुन्द
नेपाल हिमवत खण्डमा लेखिएको छ, मानस पुराणमा लेखिएको छ, नेपाल भन्ने देशको अथर्वेदमा पनि नाम उल्लेख छ, जतिखेर हिन्दुस्तान हो कि भारत हो।
त्यो मानस पुराण पनि साहित्य हो कि कम्युनिस्टलाई मानस पुराण दिनु बाध्य भइसक्यो, त्यो साहित्य हुन्, स्टोरी हुन्।
थिएन त्यतिखेर नहुँदाखेरि। होइन होइन, संसारका मानिसहरूले पूर्वीय सभ्यता हिमालयको देश नेपाल भन्ने कुरो संसारका मान्छेले चाहिँ बुझेका छन् र जानेका छन्। त्यसो भएको हुनाले मुकुन्दजी दिउँसै रात पारेर हत्केलाले सूर्य छोक्ने काम नगरौँ। तपाईँको जीवनदेखि विश्व जनमतलाई जीवनदेखि उल्लु बनाउने कुरा नगरौँ।
होइन, यहाँबाट सिङ्गो भारत देखिँदैन।
आफ्नो कमजोरी, आफू कमजोर छु भनेर दुनियाँलाई कमजोर नदेखौँ, आफू चाहिँ सिंह हुन सकौँ।
ओके, हजुरको चर्का चर्कीले मात्र हुँदैन, हामी अन्तिममा छौँ, अन्तिममा के मेसेज दिनुहुन्छ सम्पूर्णलाई?
सम्पूर्णलाई म्यासेज हामी यो दिन चाहन्छौँ कि अब हिजोका हामी नेपाली एउटा दुनियाँका स्वार्थका लागि मात्रै वीर बहादुर होइनौँ। अब स्वयं हाम्रा लागि नै, आफ्ना लागि नै आजैदेखि नै हामी चाहिँ युद्ध भने युद्ध, वार्ता भने वार्ता, जे भन्छ त्यही, जस्तालाई तस्तै ढिँडालाई निस्तै भन्ने नेपालीमा उखान छ, इङ्ग्लिसमा टिट फर ट्याट। हामी यही म्यासेज दिन चाहन्छौँ, भारतीय विस्तारवाद, अमेरिकी साम्राज्यवादलाई बढी जोरी खोजे भने अब तिनको सिङ भाँच्न ती गोर्खाली फौज उसैले नियुक्ति गरेर राखेका छ।
धोतीको जुम्रो टोपीमा नपुगोस्,
मुखले मात्र कायम रह्यो के।
तिनीहरू त्यो तपाईँको हिन्दुस्तानका स्वार्थका लागि लडिरहेका, कारगिल युद्ध लडिरहेका नेपालीहरूले त्यहाँनिर चाहिँ भनेदेखि अस्ति चाहिँ इन्दिरा गान्धीलाई आफ्नै बडीगार्डले चाहिँ बन्दुक सोझ्याए जस्तो सिखहरूलाई त्यहाँ चलाउँदा, त्यस्तै त्यहाँनिर चाहिँ भनेदेखि अब विदेशी श्रीलङ्कामा सेना पठाएर चाहिँ गर्दा अब राजीव गान्धीको गयो ज्यान। दुनियाँलाई चाहिँ भनेदेखि हस्तक्षेप गर्छु भन्दाखेरि चाहिँ आफ्नै अङ्गको उनले आफ्नै शरीरको आफ्नै चाहिँ सुरक्षा राष्ट्रको गर्नलाई अप्ठ्यारो पर्ला। आजैदेखि सोच्नु, अब हामी लाटा छैनौँ, सोझा छैनौँ, दुनियाँका स्वार्थका लागि मात्रै लड्दैनौँ।
सिद्ध्याइदियो ल।
यो कुरा एकदम तपाईँहरूको मिडियाबाट एकदम मजासँगले चाहिँ भनेदेखि मुकुन्दजीको जस्तो बटारेर चाहिँ काइते कुरा र बासी तर्क चाहिँ फिटेर यो चाहिँ भ्युज मात्रै चाहिँ बनाउने किसिमको कुरो होइन कि साँच्चै राष्ट्रवादी, साँच्चै क्रान्तिकारी यहाँ अहिले माइन्युट गरिहालौँ।
अब
तपाईँहरूले पनि प्रतिबद्धता जाहेर गर्नुहोस्, फोन नम्बर दिनुहोस्, तपाईँको मिडियाको नाम दिनुहोस्, सम्पर्क सम्पूर्ण कुरो अगुवाई गरेर म छविन्द्र राज कँडेल 63 वर्षको बुढो राष्ट्रिय झन्डा बोकेर पहिला नम्बर जीवनदेखि सम्पूर्ण मिडियाको ब्यानरमा नाम लेखेर अगाडि बढिन भने मलाई त्यतिखेर
ठिक छ, अन्तर्वार्ता सकौँ हामी।
ल यो युवा पुण्य गौतमको पनि साथ छ तपाईँलाई।
तपाईँहरूले त्यही तपाईँको जीवन त्यही तपाईँको जीवनदेखि मलाई रत्न पार्कमा
मुकुन्दजीको साथ छैन के हो?
यस्तो नहुने काममा म लाग्दैन।
नाङ्गेजार बनाइदिनु होला। ल, यति प्रतिबद्धता भयो।
अब यस्तो है साथी
मुकुन्दजी चाहिँ यस्तै सुर्ती बटारे जस्तो हाँसी मजाकको कुरा, फुपू फुवाजूको जस्तो कुरा गर्नुहुन्छ, अब के गर्ने?
हो, एउटा कुरा है, कुरा के छ भने अहिले समाजमा सुन्नुहोस्, अघोरी बाबाको कुरा चल्ने, हेर्नुहोस् है, अघोरी बाबाको विषय आउने, अरू विषय आउने, यो होइन।
मुकुन्दजी नि सँगै जानुहुन्छ होला।
राष्ट्रियताको मूल प्रवाहमा हामी आउनु पर्यो, देश बचाउने कुरा हो।
होइन होइन, को यसो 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 मुकुन्दजी यस्तो कुरा नि,
अघोरी बाबा कहाँ जान्छन्, कसले के गर्छन्,
अब
को कोसँग जान्छ कि जाँदैन, कसले के खान्छ कि खाँदैन, को कोसँग लान्छ कि लाँदैन, के मान्छ कि मान्दैन भन्ने कुरो मानव अधिकारको कुरा हो, त्यो एउटा व्यक्तिगत
मुकुन्दजीले नेपालको झन्डा बोक्ने कि भारतको झन्डा बोक्ने त?
नेपालकै झन्डा बोक्ने,
स्वतन्त्रताको कुरा हो, त्यसमा बढी नजाउँ।
रविन्द्र सर एकैछिन।
अब त्यो जसरी आयो खरे जस्तो त्यसरी नै गयो।
हामी यो अन्तर्वार्ता सकाउँ है त। ल
ल मुकुन्दजी के गर्ने, भारतको झन्डा कि नेपालको झन्डा तपाईँको हातमा?
म नेपालको झन्डा बोक्ने, तर मित्र राष्ट्रहरूका कसैका झन्डा नजलाउने, उनीहरूको पनि
धारणा त तपाईँले भारतको बोक्ने जस्तो दिनुभयो के।
त्यो त हामी जलाउँदैनौँ, किन हामीलाई त्यो अधिकार छैन अर्का झन्डा जलाउने।
सम्प्रभुताको सम्मान गर्ने। तर कालापानी आए त राम्रो, तर आउँछ
तर हाम्रामा चाहिँ आएर
आउँछ आउँछ
भनेर मलाई आश लाग्दैन।
दखल गऱ्यो भने आउँछ, 100% आउँछ।
आउँछ कालापानी नेपालको, नेपाल जिन्दाबाद, विस्तारवाद
मुकुन्दजी आउँदैन भन्दै हुनुहुन्छ,
होइन
मुर्दाबाद।
पुण्यजी आउँछ भन्दै हुनुहुन्छ, के हो त खास?
तपाईँहरूलाई के लाग्छ? तपाईँहरूको पनि अभिमत जानौँ न।
हो,
आउँदैन, आउँदैन।
यो मौसमी राष्ट्रवाद सेलाउँछ क्या यत्तिकै।
तपाईँहरूलाई के लाग्छ आउँदैन?
आउँदैन, तपाईँहरूलाई पनि पार्सल गरेर पठाइदिनु पर्छ कि आउँछ?
आओस्,
कसरी आउँछ त ल भन्नु त।
कसरी आउँदैन?
किन आउँदैन?
कसरी आउँछ?
अब आएका
सम्पूर्ण नेपालीहरूको
नेपालको नक्सा छ, ऐतिहासिक दस्तावेज छ, नेपाल सुगौली सन्धि पछिको नक्सा तपाईँले हेर्नुपर्छ।
सम्पूर्ण प्रमाणहरू छन्। राष्ट्रको
तपाईँहरू त्यस्तो हुत्यारा कुरा नगर्नुहोस्,
पनि राष्ट्र महाराष्ट्र संयुक्त राष्ट्र सङ्घ छ, त्यहाँ अन्तर्राष्ट्रिय कानुन छ, अन्तर्राष्ट्रिय अदालत छ,
कुनै हाम्रो धारणा भन्दा नि हाम्रो कुनै पनि धारणा हुँदैन, त्यो त
ठिक छ?
त्यहाँ हामी जान्छौँ होइन?
तपाईँहरूको आफ्नै कुरा सुनेर राख्ने मात्र हो।
तपाईँहरू पनि नेपाली हो, धारणा छ,
मुकुन्दजीलाई सोध्नुहोस् न, तपाईँ मुकुन्दजीलाई
शान्तिपूर्ण
देश बच्नुपर्छ भन्नुहुन्छ कि भन्नुहुन्न?
सोध्नुहोस्।
तपाईँहरू यो सारा क्यामेरा आएको देश बचाउन हो।
हो।
ल ठिक छ, अब मुकुन्दजीको कुरा लास्टमा सुनौँ अनि हामी बिदा माग्छौँ।
तपाईँको चाहिँ
होइन, ठिकै छ, यो राष्ट्रवादी भावना उहाँहरूको सम्मान छ, तर एमाले सेमाले भनेर नाउँ बेच्ने गरेको सुनिन्छ। उहाँहरू कुनै पनि पार्टीको कुनै पनि निकायमा हुनुहुन्न,
एमाले नै छैन पार्टी नै अहिले देशमा पार्टी नै एमाले भन्ने छैन
कुनै चाहिँ एमालेको नाम बेच्दै हिँड्नु भएको छ हजुर?
जनता मात्रै हो उहाँहरू, होइन?
अहिले। उहाँलाई चाहिँ अहिले त्यो पुरानो झङझङ्गे लागिराखेको छ। अब त्यो को कता छ
त्यो जनजागरणको रूपमा उहाँहरूको मतलाई सम्मान गर्नुपर्छ। तर सरकारले त्यसरी मुलुकै फिर्ता लिने, कालापानी फिर्ता लिने स्टेप चाल्ला भन्ने मलाई आशा छैन। चालो शुभकामना छ, तर व्यवहारिक कारणले नेपाल भारतको आपसी सम्झौता सहमतिमै कालापानी इन्डियाले प्रयोग गर्न पाएको जस्तो लाग्दछ।
अब हरेक
धन्यवाद।
पाए हुन्थ्यो भन्ने लाग्यो।
अन्तर्घाती आवाजलाई म खारेज गर्छु। नेकपाको एउटा प्रतिबद्ध नेता कार्यकर्ताको हिसाबले भन्छु, नेकपाले पहल गर्छ, देशको सार्वभौम सत्ता रक्षा गर्छ।
गर्छ गर्छ, योभन्दा छैन।
अखण्ड।
कालापानीको राष्ट्रियताको नाराले कालापानीको पानी भगभग उम्लेको बेला काठमाडौँको पानीको मोहन सुन्दरी जल फोहोर पार्ने एउटा गन्धे जोगी त्यहाँ बसेका रहेछन्। अब आफ्ना बाबै नहुनेले त्यस्तालाई बा भन्नु बाबा भन्नु ठिकै होला, हाम्रो त आफ्नै बाउ जिउँदै भएकोले अर्का अर्कालाई बाबा भन्न म मिल्दैन। तर उनकी कान्छी त्यो भक्तिनी जो थिइन् तिनको चाहिँ अमेरिकातिर मान्छे ओसार्ने नियतले मार्केटिङ गर्न कुनै चिनिएको मान्छे चाहिने, पारसम्म पुग्ने उनको एप्रोच भएन। अमेरिकाबाट फर्केको हाउडे पत्रकारलाई फिल्मवालाकी छोरीले कब्जा गरिहालिन्। यहाँ लोकप्रिय वरिष्ठ पत्रकार ऋषि धमलालाई हिरोनी हुन चाहने भाउजू एलिजाले बिहा गरिहालिन्। अनि म कहाँ चाहिँ नआइकन जोगी कहाँ गएछन् तिनी।
तपाईँलाई पछुतो छ क्या हो?
म बचेछु, मेरो टाउको वर्षिने असिना त्यो जोगीले त्यहीँ छल्दिएको हुनाले म चोखै रहेँ।
खोजेकै यही हो, नानीले खोजे अहिले जवाफ आयो।
खालि ती कान्छीले चाहिँ आफ्नो प्रचार प्रसार गर्न, मार्केटिङ गर्न मात्रै जोगीको काख प्रयोग गरेकी रहेछन्।
भनेपछि हजुरको काग चाहिँ प्रयोग गर्नुपर्ने थियो होइन?
होइन, तिनी अघिल्ला जमानाकी हुन्, त्यस्ता बुढा पिपल ठुटा पिपल हामी सार्न सक्दैनौँ।
सक्दैन।
म हामीभन्दा कलिला युवतीहरू हामीसँग सेल्फी खिचेर हिट खान चाहने अरू खोज्दैछु, केही सम्भावना देखेको पनि छु। होइन
देश चाहिँ चिन्तामा छ, हजुर चाहिँ तरुनी खोज्दै हिँड्ने।
अनि कारबाली के इन्डियाकै फेरि केटी भित्राउनु लाग्दै हुनुहुन्छ अरे इन्दिराको रूपमा भन्ने सुनेको छ।
होइन, केही केही सल्लाह आएर हुँदैछन्।
के तपाईँले भारतकी केटीलाई बिहे गर्न लाएर तपाईँ भारतको पक्ष लिनु भएको हो?
पक्षमा लिएको भन्ने पनि हल्ला छ।
त्यसो होइन, म जन्मजात भारतीय लोकतन्त्रको सम्मान गर्दछु। विश्वमै भारतीय लोकतन्त्र चाहिँ बेलायतमा रानी छन् माथि, त्यहाँ लोकतन्त्र पुरै भएन, त्यहाँ फरियामुनि डेमोक्रेसी भयो। भारतमा चाहिँ धोती लाउने राष्ट्रपति हुने भएकोले लोकतन्त्र गणतन्त्र भारतमा विश्वकै सबभन्दा ठुलो हो। अब त्यसको म सधैँ सम्मान गर्छु। त्यहीँको धर्म ल्याएर यहाँ कुकुरहरूले कुकुर तिहार मनाउँछन्, माला लाएर हिँड्छन्। त्यहीँको बिजुली ल्याएर चाहिँ यहाँ बालिन्छ केही खरदारहरूले।
हाम्रै बिजुली बालिरहेछ भारतले।